कता हिँड्यौ रामे, कता हिँड्यौ? ल आज घाम लगाएर कस्तो रमाइलो भएछ गाउँ त है। हाम्रो सालदाईले, जुङ्गे सालदाईले 72, 73 वर्षको मान्छेले दाउरा चिरेछ डङ डङ हान्यो। हाम्रो जुङ्गे सालदाईले 73 वर्षको मान्छेले यहाँ दाउरा चिरेकै हाम्रो जुङ्गे सालदाईले। हेर्नु है कसरी चिर्नु भएको छ दाउरा। चिर्नु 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 के हाम्रो सालदाई, हाम्रो जुङ्गे सालदाई भनेर सबैले चिन्छ है। यहाँ अहिले 70 र 3 वर्ष भइसक्नु भयो है। यस्तो अझै यति बलियो छ नि दाउरा। यिनले सुकामाना घिउ खाएको हुन् उहिले उहिले। घिउ भयो बलियो भएछ नि। हेर्नु पाक पाक दाउरा चिरेछ नि कति मजासँग आरामसँग। हेर्नु अझै ऊ होइन दाइ, दाउरा चिर्नु भएको छैन, बलियो सुकामाना घिउ खाएको हो कि होइन भन्नु त? खाइयो नि होइन ऊ?
मैले त 5 मर मानो पाएको।
5 मर माना पाएको हजुरले? ए हो है। अब त्यो जमाना छैन अहिले, गयो। अहिले त
1800।
1800 घिउलाई 1 किलोलाई होइन? त्यतिखेर कस्तो हुन्थ्यो 5 मर मानामा त्यही 1 किलो होइन? पाँच कति 5 रुपियाँमा?
चार पाउको एक माना हुन्छ पहाडमा।
पहाडमा होइन, 4 पाउको एक माना। त्यसलाई कति ढेउलाई कतिमा किन्नुभएको हजुरले?
सुका चार ढेउलाई एक सुका हाम्रो बाल।
एक सुका होइन?
मैले 5 मर।
5 मरमा। ए हो ल।
चार ढेउवा।
भनेपछि अहिले कहाँको मान्छे हेर त।
4 पाउ भन्नु यहाँको 4 पाउलाई।
4 पाउ 1 किलो हो अहिलेको। 1 किलोलाई 5 मर, 5 मरमा। 5 मर भन्दा त 2.5 रुपियाँ भयो होइन?
त्यो 2.5 रुपियाँ।
2.5 रुपियाँ किलो। 2 रुपियाँ 50 रुपियाँ किलोमा उहाँले 1 किलो घिउ खानुभएको हाम्रो सानो दाइले।
5 मर यहाँबाट बुटोल गइन्छ।
गइन्थ्यो होइन पहिला? म त 3 रुपियाँमा हिँडेको सुरुमा हिँड्दा थाहा पाएको त 3 रुपियाँ थियो। ल ल ल है।